आज म हजुरहरूसँग एकदमै स्वादिलो आलसको अचारको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. यस्तो बर्खाको मौसममा म स्पेसल साइड डिसको रूपमा आलसको अचार बनाएर खाने गर्दछु। साथै तराईमा पनि स्पेसली यसरी बर्खाको मौसममा आलसको अचार बनाएर खाने गरिन्छ, जुन कि दाल भात र रोटीसँग एकदमै मिठो हुन्छ। साथै बनाउने तरिका पनि एकदमै सजिलो छ। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै मिठो रेसिपी सुरु गरौँ। आजको एकदमै मिठो अचार बनाउनको लागि यहाँ मैले 1 कप आलस लिएकी छु। साथीहरू, आलसको अचार एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले एकचोटि यो तरिकाबाट बनाएर पक्कै पनि ट्राई गर्नुहोला। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब ग्यासमाथि एउटा प्यानमा कढाई राख्छौँ हामी। त्यसमा अब हामीले आलसलाई राखेर लो फ्लेममा ड्राई रोस्ट गर्छौँ। साथीहरू, हाई फ्लेममा रोस्ट नगर्नुहोला, यो एकदमै छिटो पड्किन थाल्छ र हातमुख जल्ने डर हुन्छ। सो एकदमै लो फ्लेममा हामीले यसलाई कन्टिन्युअसली चलाउँदै भुट्छौँ। यो भुट्न म्याक्सिमम 3 देखि 4 मिनटको टाइम लाग्छ। यहाँ आलसलाई भुट्दै गरेको 1-2 मिनट मात्रै भएछ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ यो पड्किन थालेको छ। यो जसरी जसरी भुट्दै जान्छ साथीहरू, यो पड्किन थाल्छ। सो यसलाई हामीले अलिकति छोप्दै लगातार चलाउँदै भुटिहाल्छौँ। यहाँ 3-4 मिनटपछि हजुरहरूले हेर्न सक्नुहुनेछ आलसको कलर अब चेन्ज हुन थालेको छ। हामीले यसलाई धेरै डार्क हुने गरी कलर चेन्ज गर्दैनौँ, नत्र अचारको स्वाद तितो तितो हुन थाल्छ, जुन कि खानामा मिठो हुँदैन। यहाँ हाम्रो आलस भुटेर अब रेडी छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ। साथीहरू, यति बेला आलसको बासना पुरै किचनभरि एकदमै मिठो आएको छ। अब हाम्रो आलस रेडी छ भुटेर। अब हामीले यसलाई एउटा छुट्टै प्लेटमा खन्याएर केही बेरको लागि चिसो हुनका लागि छोडिदिन्छौँ। यहाँ म फेरि पनि सेम प्यान ग्यासमाथि राखेकी छु। अब म यसमा 1 चम्चा तोरीको तेल राख्दैछु। तेल एकदमै राम्ररी तातिसकेपछि मैले यसमा 13-14वटा जति बोक्रा फालेको लहसुनलाई राखेँ। यो सँगसँगै मैले यसमा 5वटा जति सुकेको रातो खुर्सानी राख्दैछु। साथीहरू, यो अचार अलिकति पिरो नै बनेर तयार हुन्छ, एकदमै मिठो हुन्छ। पिरो अलिकति धेरै भए नि फरक पर्दैन, तर कम नगर्नुहोला, यो अचार पिरो नै मिठो हुन्छ। सो अब हामीले हाई फ्लेममा खुर्सानी र लहसुनलाई रातो हुने गरी रोस्ट गरिहाल्छौँ। यहाँ अब खुर्सानी र लहसुन पनि राम्ररी रोस्ट भइसकेको छ। अब हामीले यसलाई पनि केही बेर चिसो हुनका लागि छोडिदिन्छौँ। सो यहाँ अब हाम्रो आलस एकदमै मजाले सेलाइसकेको छ। अब हामीले एउटा मिक्सीको जारमा जम्मै आलसलाई ट्रान्सफर गरिहाल्छौँ। साथीहरू, यदि हजुरहरूसँग सिलौटो छ भने यो अचार हजुरहरूले सिलौटोमा पनि बनाएर तयार पार्न सक्नुहुन्छ। सिलौटोमा बनाएको यो आलसको अचार त झन एकदमै मिठो हुन्छ, तर आज मलाई अलिकति सन्चो छैन, त्यसैले म यसलाई यसरी मिक्सीमा बनाउँदैछु। अब हामीले यसमा रोस्ट गरेर राखेको लहसुन र खुर्सानी पनि राखिहाल्छौँ र यो सँगसँगै हामीले यसमा स्वादअनुसार नुन पनि एड गरिहाल्छौँ र थोरै थोरै पानी राख्दै हामीले यसलाई पिसेर तयार पारिहाल्छौँ। एकैचोटि धेरै पानी नराख्नुहोला, थोरै थोरै आवश्यकता अनुसार पानी राख्दै हामीले यसलाई पिस्छौँ। म हजुरहरूलाई हेराउँछु कतिको बाक्लो हुने गरी यसलाई पिसेर तयार पारिन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ मैले यसलाई यतिको बाक्लो हुने गरी पिसेकी छु। यो अचार यतिको नै बाक्लो हुन्छ। हजुरहरूले यसलाई अलिकति पानी राखेर यदि पातलो खान मन छ भने अलिकति पातलो पनि बनाएर तयार पार्न सक्नुहुन्छ, तर मलाई यसरी नै बाक्लो यो अचार मिठो लाग्छ। अब हामीले जम्मै अचारलाई एउटा बाउलमा खन्याइहाल्छौँ। यहाँ मैले जम्मै अचारलाई यसरी एउटा बाउलमा खन्याइसकेकी छु। अब हामीले अगाडिको प्रोसेस गर्छौँ। अब म यसमा यसरी मसिनो र लाम्चो हुने गरी एउटा मिडियम साइजको प्याजलाई काटेर राख्दैछु र यो सँगसँगै मैले यसमा आधी जति कागतीको रसलाई पनि राखेँ। एकदमै मिठो स्वाद आउँछ आलसको अचारमा। साथीहरू, हजुरहरूले यहाँ प्याजलाई स्किप पनि गर्न सक्नुहुन्छ, बिना प्याजको पनि यो अचार एकदमै मिठो बनेर तयार हुन्छ। अब हामीले यसमा 1 ठुलो चम्चा तोरीको तेल राख्छौँ। यो अचारमा तोरीको तेल त नभई नहुने कुरा हो, तोरीको तेल बिना यो अचार एकदमै अधुरो हुन्छ। सो सबै सामग्री राखिसकेपछि चम्चाको सहायताले सबैलाई एकदमै मजाले मिक्स गरिहाल्छौँ।
सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो गजबको स्वाद भएको आलसको अचार बनेर रेडी छ। साथीहरू, यदि हजुरहरूले यस्तो बर्खाको मौसममा केही मिठो खानेकुरा मन छ भने हजुरहरूले यो आलसको अचार बनाएर ट्राई गर्न सक्नुहुन्छ। यसको स्वाद एकदमै मिठो हुन्छ। साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। यसरी बनाएको आलसको अचार साथीहरू दाल भात र स्पेसल्ली रोटीसँग यो अचार एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूले आजको एकदमै मिठो आलसको अचारको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.